ड्राइभिङ लाइसेन्समा क्याटेगोरी लेखेको ठाउँमा तपाईँ हाम्रो ए बी मात्र हुन्छ, प्रायः साथीहरूको जी पनि हुन्छ, जे पनि हुन्छ। कतिवटा क्याटेगोरी छन्? 22वटा क्याटेगोरी छन्। के के छन् आज हेरौँ है त। ए भनेको मोटरसाइकल, अनि बी भनेको car, jeep, delivery van, C tempo, auto rickshaw, सीमा पनि C1 लेखेको छ भने ई रिक्सा, इलेक्ट्रिक रिक्सा। त्यसै गरी डी भनेको पावर टिलर, ई भनेको tractor, F mini bus, mini truck, G भनेको बस, ट्रक, लरी, एच भनेको रोड लोडर र डोजर। अब यसमा पनि H1 मात्र छ भने त्यो डोजरको मात्र लाइसेन्स भयो, अनि H2 भयो भने उसले रोल डोजरको पनि पायो। अब H1 र H2 दुइटै एलिजिबल छ भने उसको एच मात्रै लेखिन्छ फेरि। अब आईमा पनि त्यस्तै छ। आई भनेको क्रेन, फायर ब्रिगेड, लोडर तिनटैको लाइसेन्स पास गरेको छ भने उसले आई पाउने भयो। होइन भने I1मा क्रेनको मात्रै छ भने I1, अनि फायर ब्रिगेडको I2, अनि त्यसपछि लोडरको I3, अनि एक्साभेटरको J1, back लोडरको J2, J3 भनेको ग्रेडर, J4 भनेको फोर्कलिफ्ट, J5 भनेको अन्य क्याटेगोरीहरू त्यो अन्तर्गत पर्ने, र के भनेको स्कुटर, अनि त्यसपछि K1 भनेको अपाङ्गता भएको व्यक्तिहरूलाई प्रयोग हुने स्कुटर गरेर हाम्रो यति धेरै क्याटेगोरी छन्। अब तपाईँलाई कति थाहा थियो, कति थाहा थिएन, तपाईँकोमा कुन कुन क्याटेगोरी छ कमेन्ट गर्नुहोस्। साथै नेपालको ड्राइभिङ लाइसेन्सलाई इन्टरनेसनल पर्मिट बनाएर संसारका 150वटा भन्दा बढी देशमा ड्राइभिङ गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। Thank you, नमस्ते।